भास्करवर्ण महाविहार नकबहिल न्याखाचोकको प्राङ्गणमा हली पटा राखी यसी थनेको कार्य सम्पन्न भएको छ। 100 वर्षपछि आगामी माघ 1 गते हुन लागेको लस्ता सम्यक महादानको सुरुवातको रूपमा सबै देवदेवताहरू, नागलोकका नागदेवताहरू र सबै मनुष्यहरूलाई निमन्त्रणा गर्नको लागि हली पटा राख्ने कार्य सुरुवात भएको हो। ऐच्छिक महादानमा दान दिनुभन्दा अगाडि नाग साधना, निमन्त्रणा, लसकुस, भूमि शोधन र पूर्ण रूपमा दान प्रदान कार्यहरू गर्नुपर्दछ। सोही बमोजिम सम्यक महादान गर्नुपूर्व पटा राखेर यसी थनेको कार्य गरिएको हो। सो क्रममा पाटनका गुरु वज्राचार्यबाट पुण्य कार्यमा कुनै विघ्न बाधा नआउन् भन्ने उद्देश्यले कलश स्थापना गरी विधिपूर्वक पूजा गरिएको थियो।
यो लस्ता सम्यक महादान अब आजको 8 दिनपछि बिहिबार माघे सङ्क्रान्तिको दिन आयोजना हुँदैछ। यसको सुरुवातको रूपमा हामी सबै देवताहरूलाई निमन्त्रणा गर्नको लागि, सबै मनुष्यलाई निमन्त्रणा गर्नको लागि, सबै नागलोकका नागहरूलाई निमन्त्रणा गर्ने हिसाबमा चाहिँ नि यो हली पटा भने यसो हेर्दाखेरि नागको आकारको त्यो एउटा चाहिँ नि पताका हुन्छ, हाम्रो झन्डा हुन्छ, बौद्ध परम्परा अनुसारको झन्डा गाड्ने काम आज सुरुवात भएको छ। आजदेखि अब एक हप्तापछि हामी चाहिँ यो देवताहरू यहाँ जम्मा हुन्छ। विभिन्न ठाउँबाट, यो पाटनको विभिन्न विहारहरूबाट चाहिँ नि जम्मा 127 जना, 127 दीपङ्कर तथागत तथा बुद्ध मूर्ति, ताराको मूर्ति एकै ठाउँमा जम्मा हुन्छ, जसमा चाहिँ नि हामी मच्छिन्द्रनाथको रिप्रेजेन्ट पनि यहाँ पाल्नुहुन्छ, मीननाथको रिप्रेजेन्ट पनि यहाँ पाल्नुहुन्छ, वसुन्धरा देवी पनि यहाँ विराजमान हुनुहुन्छ। त्यस्तै चाहिँ चोभारको देवता, किर्तिपुरको देवता, इटुम्बालको देवता, भक्तपुरबाट देवता र यो पाटनको सबै विहारहरूबाट चाहिँ देवता जम्मा भई जम्मा 127 स्थानबाट देवताहरू यहाँ यो न्याखाचोकभरि नै चाहिँ नि देवतै देवता हुन्छ। जुन महादानको कार्यक्रम हुन्छ, यहाँ दर्शनार्थीहरूलाई दर्शनको लागि चाहिँ नि यहाँ आएर यो मौकामा तपाईँ पुण्य सञ्चय गर्नको लागि चाहिँ नि आइदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु। विशेष यो 100 वर्षपछि हाम्रो परिवारबाट 100 वर्ष अघि लगनखेलमा दीपङ्कर तथागत स्थापना गरी यो सम्यक महादान सम्पन्न गरेको 100 वर्ष पुगेको शुभ अवसरमा हामी यो स्मृतिको रूपमा चाहिँ यो लसता सम्यक महादान आयोजना गर्न गइरहेको छु।
सम्यक महादानको अवसरमा पाटनका विभिन्न विहारहरूबाट दीपङ्कर तथागत, बुद्ध, तारा र वसुन्धराको मूर्तिहरू, चोभार, किर्तिपुर र इतुम्बालका देवदेवीहरू, भक्तपुरका सहित 127 देवदेवताहरूलाई एकै ठाउँमा राख्ने गरिन्छ। पाटनको हिरण्यवर्ण महाविहारका संघ सदस्य बाघ नरसिंह शाक्य लामा आजुले नेपाल सम्बत 1047मा श्री दीपङ्कर तथागत स्थापना गरी सम्यक महादानको आयोजना गर्नुभएको थियो। सो सम्यक महादान सम्पन्न भएको 100 वर्ष पूर्ण भएको सुखद अवसरको उपलक्ष्यमा न्याखाचोकमा श्री लामा आजु दीपङ्कर गुठीको आयोजनामा लस्ता सम्यक महादानको आयोजना गर्न लागि हो। नेपाल मण्डलमा गरिने दान दीपङ्कर बुद्धसँग सम्बन्धित रहेको छ भने नेपाल मण्डलमा आयोजना हुने विशेष 3 प्रकारका दानहरू पञ्चदान, सम्यक महादान र नरादान रहेका छन्। नेपाल मण्डलको महायान बौद्ध समाजमा सम्यक महादानलाई एउटा विशेष र महान दानको उत्सवको रूपमा लिइन्छ। पाटनमा सम्यक महादान वार्षिक रूपमा मनाइन्छ, तर अहिले 5 वर्षको एकचोटि मनाइन्छ भने अर्को ऐच्छिक रूपमा पनि आयोजना गर्ने गरिन्छ।